हामी यसो बिजनेस गर्नु पऱ्यो भनेर हिँड्या के।
अब जे काम गरे नि ल खाइयो, यसो एउटा बिजनेस गरेर अब खानु पऱ्यो के। बरु तपाईँले हामीलाई एउटा काम दिनु पऱ्यो।
अब भाइहरूलाई मैले के काम दिने? हाम्रो वडामा त्यस्तो काम अहिले छैन।
हाम्रो अभिभावक भनेको नि तपाईँ, सरकार भने पनि तपाईँ, केही काम हामीलाई दिनु पर्यो।
त्यसो भनेर कहाँ हुन्छ र? काम पनि भन्ने बित्तिकै पाउने चिज हो र?
अब पाउनु पर्यो नि, अब यहाँको सरकार तपाईँ नै हो।
हामी जे काम भए पनि गर्छौँ, केही काम गरेर त खानु पर्यो नि, हामीलाई काम चाहियो।
ओहो, काम गरेपछि त खाना पाउनु पर्ने हो, तर तिमीहरू जस्तो फटालाई के काम दिने भने?
कसलाई फटा भनेको अध्यक्षज्यू?
ए, मैले फटा भनेर होइन होला।
ल अहिले भर्खर भने होइन, मेरै कानले सुनेको फटा भनेको।
ए त्यसो भनेर? सरी है भाइ, यो सरी सरी। ओहो, मैले उनीहरूलाई त फटा मात्रै पो भनेछु त, उनीहरूलाई त चोर भन्न पर्ने रहेछ, लुटेरा भन्न पर्ने रहेछ।
ल अध्यक्षज्यू, हामीलाई काम दिनु पर्यो। त्यो नक्कली मैयाले काम छोडेर विदेश गएको भने होइन, अब त्यही काम दिए भइहाल्यो नि।
त्यो ठाउँमा त अरू नै आइसक्यो भाइ।
ए अब अरूलाई चाहिँ राख्ने अनि हामीलाई चाहिँ नराख्ने?
ल भइगयो, हामीलाई काम त दिनु भएन, बरु पैसा दिएर सहयोग गर्नु।
बोटमा फल्या भन्छ पैसा भन्ने चिज, तिमीहरूलाई टप टप टिपेर दिइराखौँ।
त्यो ठेक्काको काममा के कति घोटाला गरेको हो भन्ने कुरो हामीलाई थाहा छैन र?
जे पायो त चाहिँ नभन है केटा हो।
हामीलाई सबै थाहा छ अध्यक्षज्यू। अध्यक्षज्यू र खुसीराम मिलेर कहाँ कहाँ के के घोटाला गरे भन्ने सबै हामीसँग रेकर्ड छ है ज्याक।
हो नि, सबै भिडियो रेकर्ड गरेर राखेका छौँ हामीले। बालुवा कति झार्नु पर्ने ठाउँमा कति झार्या हो, सिमेन्ट कति झार्या हो, त्यो सबै हामीले भिडियो रेकर्ड गरेर राखेका छौँ।
यस्तो ऐगात कुरा चाहिँ नगर है केटा हो, फटा कुरो गर्ने।
ए हामी फटा, हामी कसरी फटा हुन्छौँ त्यो हामीलाई थाहा छ, सबै रेकर्ड हामीले राखेका छौँ।
पर्खनुहोस्, अब देखाउँछौँ हामी तपाईँहरूलाई।
होइन, केमा रेकर्ड गरौँ हँ तिमीहरूले?
जेमा गरे पनि गरेका छौँ।
एउटा मोबाइल बोक्न नसक्नेले केमा रेकर्ड गरे होला यिनीहरूले? हेट, ऐघात कुरो केटाहरूको पत्याएन मैले त।
होइन है अध्यक्षज्यू, के सोचेको?
तिमीहरूले जे जे गर्न सक्छौ गर, मैले केही गरेको छैन। साँच्चीकै रेकर्ड गरेका रहेछन् भने त यिनीहरूले बर्बादै पार्छन्। होइन होला, त्यत्तिकै भने होला नि केटाहरूले।
पर्खनुहोस्, तपाईँहरूलाई त्यो भिडियो सारा गाउँलेलाई देखाएर तपाईँहरूलाई कालो मुसो दलेर गाउँ नघुमाए त।
ल ल जाऊ, जे सक्छौ गर जाऊ, म नि हिँडेँ जाऊ। केटाहरूले भनिहाले भिडियो गरे भन्छ, तिनीहरूसँग मोबाइल कहाँबाट आयो होला र भिडियो गर्ने त? भए गऱ्यो कि गरायो भए त मलाई त तनावै हुन्छ त। यत्रो वर्षको कमाइ यो राजनीतिमा यत्रो उमेर बिताइयो, मेरो राजनीति त धराशायी नै हुन्छ त अब त। छैन होला, खिचे छैन होला केटाहरूले, छैन होला तिनीहरूसँग मोबाइल त। ए जेसुकै होस्, सुत्छु, थकाइ पनि लाग्छ आज, एकछिन यसो सुतेर सोच्नु पर्ला। राजनीति धरापमा पऱ्यो भने त गाह्रो हुन्छ, छैन होला केटाहरूले त्यति साह्रो नगरिहाल्छन्, मलाई हेप्या पनि हुनसक्छ। म सुत्छु यसो थकाइ लाग्यो। जेसुकै होस्। ए चस्मा पनि यो घाँडो, यो चस्माले पनि के हो के हो। ल राखेँ म, अब सुतेँ एकछिन, थकाइ लाग्यो आज।
ज्याक यता डम्फरे दाइ, यता यता
खोइ कहाँ? ए हो त रहेछ।
जाउँ, वडा अध्यक्षको बारेमा कुरा गरौँ डम्फरे दाइसँग।
जो जो जो।
ए डम्फरे दाइ, के गर्दै हो?
तिमीहरूको आँखा फुट्या छ क्या हो? देखेनौ काम गरिरहेको?
हेत्तेरिका डम्फरे दाइ, बिलेट प्रेसर छ क्या हो? किन झनक्क रिसाएको के?
यहाँ काम गरेको देख्दा देख्दै के गरेको भनेपछि रिस उठ्दैन चिप्लो घसेर?
ल ल भइगयो, यो कुरा छोडिदिउँ। अनि डम्फरे दाई, तपाईँले हाम्रो गाउँको बारेमा के के कुरा थाहा पाउनुभयो?
अह, थाहा छैन। चिप्लो घसेर के कुरा हो?
उहाँ वडा अध्यक्षले हाम्रो गाउँमा आएको जति विकासको लागि बजेट सबै सिद्धाइसके।
अझ डम्फरे दाई हेर्नु त, हाम्रो गाउँमा गरेको काम चाहिँ सबै खत्तम छ।
मलाई त पहिल्यैदेखि शङ्का लागिरहेको थियो नि, के गर्नु, मैले भनेको कुरा कसैले सुन्दैन।
अब वडा अध्यक्षलाई के गर्ने होला डम्फरे दाई?
त्यस्तो नेतालाई चिप्लो घसेर चार पाटे मोडेर कालो मोसो दलेर गाउँ घुमाउनु पर्छ।
ठिक भन्नुभयो, हो त्यसै गर्नुपर्छ।
डम्फरे दाई, यो कुरा सबै गाउँलेहरूलाई पनि भन्नुपर्छ।
हो, कुरो ठिक हो, सबैलाई भनेर मैले भने जस्तै गर्नुपर्छ चिप्लो घसेर।
हुन्छ हुन्छ डम्फरे दाई, अब हामी फिरफिरे, काजी साहब अनि सबै गाउँलाई भन्न जान्छौँ अब।
होइन है माइल दाइ, के गरी बसिरहेको?
को बसिरहेछ? देखेनौ यहाँ उठेर काम गरिरहेको?
के गर्न लागेको भनेको नि?
देखेनौ काम गर्न लागेको?
यो माइल दाइसँग कुरो गरेर सकिँदैन भनेको।
अनि कसले कुरा गरेर बस्नु भनेर भनेको त?
म चाहिँ कहाँ बसिरहेको छु त? उभिएरै कुरो गरिरहेको छु त।
होइन, के भयो यो फिरफिरेलाई?
तपाईँले जस्तो भनेको त्यस्तै जवाब दिएको।
ए भो भो, अब कता हिँडेको अब भन्न?
कता हुनु नि, वडा अध्यक्षले भ्रष्टाचार गरेर ठिक पार्न जान लागेको।
होइन, केमा गऱ्यो भ्रष्टाचार चाहिँ?
खै त्यो त तपाईँको छोरालाई सोध्नुपर्छ, जाने होइन?
कहाँ जान्छ? अब मेरो यो बारीमा पानी लाउने काम चाहिँ तैँले गर्छस् त?
सबै जम्मा भएर कालो मोसो लगाउने भनेका छन्, त्यही भएर जान लागेको।
होइन, यति सानो कुरामा पनि अब कालो मोसो चाहिँ नलगाइहाले भए हुन्थ्यो कि?
अहिले सानो भनेर छोड्यो भने भोलि पनि ठुलो ठुलो विमान खान्छन्। ल अहिले म लागेँ।
ल ल, यहाँ यत्रो काम गर्नु छ।
नमस्ते काई साहब, कता टाढै हिँड्नु भएको?
नमस्ते नमस्ते। म यसो घर बस्दा बस्दा बोर लाग्यो, गाउँ घुम्न निस्केँ फिरफिरे।
कहिलेकाहीँ त काई साहबलाई देखेर दिक्क लाएर आउँछ।
किन र फिरफिरे?
होइन काई साहब, एक्लो जीवन बिताउन गाह्रो हुन्छ।
खोइ अहिलेसम्म एक्लै जीवन बिताइरहेको छु, गाह्रो भएको छैन।
त्यो त मैले नै बुझेँ। अब तपाईँले बिहे गर्नु पर्यो।
बाउलाई क्या हो फिरफिरे, बुढेसकालमा आएर नि बिहा गर्छन् त।
तपाईँले अहिले पो ठिक छ त, पछि केही भइहाल्यो भने कसले स्याहार्ने तपाईँलाई?
छोडिदे यस्ता कुरा, मलाई कोही चाहिँदैन।
नमस्कार काई साहब।
नमस्कार नमस्कार।
नमस्ते
होइन, तपाईँहरू के कुराको बात मार्दै हुनुहुन्छ?
दुःख सुखको कुरो गरेर बसेको
काजी साहब, तपाईँले हाम्रो गाउँको केही कुराहरू थाहा पाउनुभयो?
खोइ के कुरा, हामीलाई त केही थाहा छैन।
भने पो थाहा हुन्छ त, नभने कसरी थाहा हुन्छ?
हाम्रो गाउँमा आएको जति सबै बजेट वडा अध्यक्षले झ्वाम पार्यो रे।
के भन्यो केटाहरूले, मैले कुरो बुझिनँ त।
सारा गाउँलेलाई थाहा भइसकेको छ, तपाईँहरूलाई चाहिँ केही थाहा रहेनछ।
त्यस्ता भ्रष्टाचारी जनप्रतिनिधिलाई छोड्नुहुन्न।
प्रमाण नपुरै त्यसै भन्न मिल्दैन, भ्रष्टाचारै गरे भए त सम्बन्धित निकायले कारवाही गरिहाल्छ नि।
उहाँ कत्रा कत्रा भ्रष्टाचार गर्नेको प्रमाण भेटाउँदा त कारबाही हुन सकेको छैन।
काई साहब, अब सारा गाउँले लागि परिसके वडा अध्यक्षलाई कारवाही गर्न भनेर। अब फेरि तपाईँ एक्लै पर्नु होला नि।
खोइ मैले के भन्नु त, सबै गाउँलेले त्यसै भन्छन् भने म पनि त्यसमै सहमत।
केटाहरू कुरो ठिक लाग्यो मलाई, कारवाही गर्नै पर्छ।
ए हुन्छ काजी साहब, अहिले हामी जाँदै गर्छौँ, तपाईँ पनि वडा कार्यालय आउनुहोला।
हुन्छ हुन्छ, तिमीहरू जाँदै गर, म र काई साहब आउँदै गर्छु।
ल त ल, जाउँ त हामी।
ल ल
ल ल है त ल।
ल।
बुढा पानी।
ए पानी
अँ ए होइन है बुढा, साँच्ची वडा अध्यक्षले त कालो मोसो दल्ने रे भने सुनेको छु, के गरे हँ त्यस्तो कालो मोसो नै दल्नु पर्ने?
के गर्नु, अब भ्रष्टाचार गरेर के भ्रष्टाचार गरेर अब खुसी राम्रो त्यो मिलेर सबै साफै बनाइसक्यो रे।
ए हो, त्यसो पो गरेछन्? त्यसो भए त छोड्नु हुँदैन।
अब कहाँ छोड्नु त, अब हामीसँग उठाए कर तिनीहरूलाई खानलाई हो र?
अनि के त बुढा, कालै मोसो दलेर घुमाउँछन् त?
अब घुमाउँछन् त, अब काम चाहिँ नगर्ने पैसा मात्र खाने भएपछि अब घुमाउँदैनन् त। अब त्यही जनताले चुनेको हो, अब त्यही जनताले घुमाउँछन्,
ए लौ, बर्बादै हुनुभएछ त्यसो भए वडा अध्यक्षको।
भइहाल्छ नि। अब राम्रो काम गरे के जान्थ्यो र तिनीहरूको? अब कम गर्छन् रे, त्यो सलाब ढलान गर्ने बेला अब त्यो 4 एकको मसला हाल्नुपर्ने ठाउँमा 10 एकको मसला बनाएर हाल्छन् रे ती। अब 10 टिप बालुवा झार्नुपर्ने ठाउँ 2 टिप मात्र झार्छन् रे।
ए त्यस्तो पो गरेछन्, त्यति धेरै खाएछन्, अलिअलि हामीलाई पनि दिएको भए के जान्थ्यो र, होइन बुढा?
अँ त्यही भन्, वडा अध्यक्षलाई दल्ने कालो मुसो तेरो गाला लिएर आएर दलिदिन्छन् अनि थाहा पाउलिस्। ल भइगयो यी कुरा, अब काम गर्नु परेन।
अनि के त बुढा, कालै मोसो लगाउँछन् त भने।
हे तेरिका, अब लगाउँछन् कि लगाउँदैनन् लगाएपछि थाहा हुन्छ के। म काम गर्न थालेँ अहिले अब। ए।
ल ल बुढा, म पनि भात पकाउन हिँडेँ।
होइन खुसीराम दाइ कता हिँड्नु भएको चिप्लो घसेर?
त्यहाँ एउटा बाटो सिलाप ढलान हुँदैछ, त्यही हेर्न जाउँ कि भनेर।
ए ढलानै गर्नु हिँडेको? के हो तपाईँहरूको त धेरै कुरो सुन्छ त मैले चिप्लो घसेर।
के कुरा हो, के सुनेको छौ बित्ता नापेर?
तपाईँ र वडा अध्यक्षले त मिलेर चिप्लो घसेर व्यापक खानी गरेको छ अरे नि त।
होइन, हामीले के खायौँ रे त्यस्तो बित्ता नापेर?
के हुनु नि, पैसा खाएर नि पैसा।
पैसा पनि खाने चिज हो र? पैसा त मिलाएर राख्ने चिज हो।
पैसै खाएको त कहाँ भनेको छ र मैले। अब 2 टिप बालुवा हाल्यो अनि 10 टिप भन्ने, अनि धेरै कुरो सुनेको छ कि मैले चिप्लो घसेर।
हैट, कहाँ हुन्छ त्यस्तो काम पनि गरिन्छ? पाप लाग्ला है, पाप लाग्ला डम्फरे भाइ, जे पाए त्यही नभन बित्ता नापेर।
चिप्लो घसेर भ्रष्टाचार गर्ने चाहिँ तिमीहरू, पाप लाग्ने चाहिँ हामीलाई।
हेत्तेरी डम्फरे, आफ्नो गाउँठाउँमा नि त्यस्तो गरिन्छ कहिले?
खोइ र्याक र ज्याकले भनेको चिप्लो घसेर।
यस्ता फटाहरूको कुरो सुनेर हुन्छ? तिनीहरू त जे पनि भन्छन्।
र्याक र ज्याकले तपाईँहरू कुरा गरेको सुनेको रे।
हेत्तेरी डम्फरे भाइ, त्यो फटाहरूको पछि लाएर नि हुन्छ? तिनीहरूले त जे पनि भन्छन् नि।
कसको पछि लाग्ने कसको पछि नलाग्ने भन्ने त समयले बताउँछ। ज्याक र र्याक प्रमाण सहित जुटाएर बसिरहेछ चिप्लो घसेर।
हेत्तेरी डम्फरे भाइ, त्यस्तो कुरा छोडा बरु।
बरु के बरु चिप्लो घसेर?
हेत्तेरी, तिमीलाई पनि के कति यसो हेरौँला नि, त्यही कुरा गरिराखेको के बित्ता नापेर।
ए मलाई हेरौँला भनेपछि चिप्लो घसेर तपाईँहरूले चाहिँ पक्का खाएको हो।
कुरा त्यसो होइन के डम्फरे भाइ, बित्ता नापेर।
सबै कुरा मैले बुझिसक्यो। वडा अध्यक्ष र तपाईँ मिलेर कति खाएको छ सबै निकाल, नत्र
होइन के डम्फरे, कुरो त्यसो होइन।
कुरो के हो सबै बुझ्यो। अब वडा अध्यक्ष र तपाईँलाई कालो मोसो दलेर गाउँभरि घुमाउने हो।
होइन, साँच्चै सबै मिलेर कालो मोसो लगाउनु भयो कि क्या हो? हेर डम्फरे भाइ, मैले केही गरेको छैन, यो सबै वडा अध्यक्षले हो। वडा अध्यक्षले जे भन्यो त्यही मैले गरेको हो।
चिप्लो घसेर वडा अध्यक्षले जे भन्यो त्यही मान्ने। के तपाईँ चाहिँ वडा अध्यक्षको बगलीको मान्छे हो?
त्यसो होइन कि भाइ, मैले होइन, यो सबै वडा अध्यक्षले गरेको हो।
चिप्लो घसेर 10 बोरा सिमन्टी हाल्नुपर्ने ठाउँमा 2 बोरा मात्रै हाल्ने?
कुरा बुझेन डम्फरे भाइ, म त माध्यम मात्रै हो कि, यो सबै वडा अध्यक्षले गरेको हो,
ए कुरा त्यसो भयो, चिप्लो घसेर आज म वडा अध्यक्षले ज्यान जाल छोड्दिनँ।
सबै वडा अध्यक्षको तर्फबाट हो, मैले त गरिदिएको मात्रै हो बित्ता नापेर।
चिप्लो घसेर अब वडा अध्यक्षले चाहिँ कालो मोसो दल्ने हो। ल
ल भाइ, मेरो नाउँ चाहिँ नआओस् है, छुट्यौँ अहिले। ल।
ल ल गयो। ल
धन्यवाद सर। धन्यवाद धन्यवाद। सर, यो एउटा निवेदन आएको थियो, यो हजुरले सही गरिदिनुपर्छ।
ओहो नमस्कार नमस्कार।
नमस्कार। नमस्ते नमस्ते। आज र्याक र ज्याक पनि चौकीमा कताबाट?
कतै होइन, यतै
ए रामे, त्यहाँ र्याक र ज्याकलाई ठाउँ दे. बस बस।
यता ल्याउनु, यता बस्नु।
ल ल केटा बस।
के पर्यो ज्याकलाई चौकीमा आउनुपर्ने काम?
हाम्रो वडा अध्यक्षले भ्रष्टाचार गरे उजुरी हाल्न आएको हामी त।
तिमीहरूले बदमासी गरे हो भने चाहिँ हामी पत्याउँछौँ, तर वडा अध्यक्षले चाहिँ बदमासी गरेन होला।
हेत्तेरिका, के कुरो गरे होला, त्यही भएर त देश बिग्रिएको। अब नेताहरूले चाहिँ बदमास गरेका हुँदैनन् र?
त्यसो भन्न चाहिँ खोजेको होइन कि ज्याक।
अनि के त त्यत्रा सुन काण्ड, त्यत्रा व्हाइट बडी विमान काण्ड त नेताको नाम आएपछि सामसुम भयो।
अब नेतालाई चलाएपछि हाम्रै जागिर च्याट हुन्छ, अनि हामी के गरौँ त?
ए नेतालाई चाहिँ चैन, हामीलाई चाहिँ केही छैन।
त्यसो होइन ज्याक, उहाँहरू भनेको जनताको प्रतिनिधि हो। उहाँहरू जनताको प्रतिनिधि, जे गर्छन् जनताले गर्छन्।
भनेपछि जे गर्नु छ हामीले गर्नु पर्यो होइन?
त्यसो भन्दैमा कानुनलाई हातमा लिन चाहिँ पाइँदैन है रे।
अब हामीले पनि के गर्न नपाउने, तपाईँहरू पनि चुप लाएर बस्ने, के नेतालाई चाहिँ जोगिने छुट?
कसैलाई पनि छुट छैन, गल्ती गरे सजाय पाइन्छ।
अनि कसरी त?
समय आएपछि पाप धुरीबाट कराउँछ कि।
अब धुरीबाट कराउँछ कि कहाँबाट कराउँछ, अब हामी देखाउँछौँ। अब
हेर रे, कानुनलाई हातमा लिने काम चाहिँ नगर।
कसले लिएको छ हातमा कानुन? अब हातमा त लाठो मुरो लिने हो।
हो हो ज्याक, जाउँ यहाँबाट, यहाँ आउनु बेकार भएछ, यहाँबाट केही पनि हुँदैन। अब हाम्रै तरिका अपनाउने हो। अब
जे गरे नि गल्ती काम चाहिँ नगर्नु, कानुनमा फेरि म त कडा छु।
तपाईँको कानुन कडा बनाएर राख्नुहोस्, नत्र फेरि हातबाट फुत्केला। हिँड।
ए ज्याक हेर त, वडा अध्यक्ष यतै आइरहेछ।
ए हो त रहेछ। ल गाउँले हो, यस्ता भ्रष्टाचारलाई छोड्नु हुँदैन। जसरी पनि आज कालो मुसो लगाउने हो, सबै रेडी छ नि त।
कहाँ छोड्नु, चिप्लो घसेर मैले त झन् यी हाँडीको कालो लिएर आएको छु।
ठिक छ गाउँले हो, जे जे गर्नु छ गर, परेको म बेहोरौँला। पहिला कालो मोसो म दल्छु।
तेरिका सबैजना पहिला अगाडि बढ्छन्, पहिला म दल्छु अनि तपाईँहरू आउनु। हिँडिराख तोसमा।
ए ज्याक नचलाउ न रे, के गरे केटाहरूले? के गर्यो केटाहरूले? म त ल तनाव, कस्तो सपना बिग्रियो। सपना किन यसरी बिग्रियो? गाउँभरि हल्ला पो गरेछन् क्या केटाहरूले। सपना पनि नछोड्ने भयो त ज्याकले र र्याकले त। हे दैव, तनावै भयो।